विमला काकीले यसरी देवीको रूप धारणा गरेर आफ्नी बुहारीलाई भने सीताको हत्या गरिसकेकी छिन्। दर्शकबिन नमस्ते, यहाँहरूलाई यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। दर्शकबिन, भर्खरै मात्रामा आएको नारी भाग 91मा के के भएको थियो त? अन्तिममा यता विमला काकीले भने चाहिँ देवीको रूप धारणा गरेर बदला लिइसकेकी छिन् आफ्नी बुहारीलाई त्यहाँ। त्यसपछि यता प्रकाशको बिहे पनि दर्शकबिन रोकिसकेको छ, विवाह नहुने भएको छ। के के भएको थियो सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि हजुरहरू पनि नेपालको चर्चित सिरियल नारी भाग कुनै पनि एपिसोडहरू नछुटाई हेर्दै आइरहनु भएको छ भने नेपालको कुन ठाउँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टद्वारा जानकारी दिनुहोला। देवीले सुख पाएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। र आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ। दर्शकबिन, भर्खरै मात्रामा आएको नारी भाग 91मा चाहिँ जब यता प्रकाशले केटीको आमा बुबा हेर्न आएको हुन्छ घरमा, त्यहाँनिर आकाशको आफ्नो जन्म दिने आमाले भनेपछि आफ्नो छोरा बुहारीलाई नौकर नोकरी हुन् यिनीहरू, आमा बुबा पनि छैनन्, सानैबाट मैले पालेको हो र मैले नै विवाह गरिदिएको हो भनेर भनेपछि दर्शकबिन देवीलाई एकदमै दुःख दिएको जस्तो लाग्छ। त्यसपछि यता देवी भने आफ्नो श्रीमानलाई हेर्नुहोस् त आमाले हामीलाई के के भन्नुभएको, नौकर भन्नुभयो। आकाशले आफ्नो श्रीमतीलाई सम्झाउँछन्, भाइको पनि सुखका दिन आएको छ, भाइको पनि विवाह गर्ने दिन भइसकेको छ, हामीले त्यही सहँदैमा भाइको भलो हुन्छ भने किन नसहने? हरेक कुराको पक्ष र विपक्ष, राम्रो र नराम्रो कुराहरू हुन्छन्, हामीले सहनुपर्छ भनेर देवीलाई आकाशले सम्झाइसकेका छन्। त्यसपछि यता गौरवले तिम्रो के भएको पेट, अरूको त महिना धेरै 3 महिना हुँदा पनि अलिकति पेट ठुलो हुन्छ गर्भवती महिलाको भनेपछि यता सीता होइन के हजुर होइन, त्यस्तो होइन, पहिला त 3 महिना हुँदा कसैको पनि पेट अगाडि आउँदैन, तपाईँलाई विश्वास छैन भने हस्पिटलमा लिन्थेँ तर चाहेर पनि लिन सक्दिनँ, किनभने तपाईँको यता दोकानमा हेर्नुपर्छ र यता बहिनीले घरमा पनि हेर्नुपर्छ र म एक्लै अहिले गइसक्छु, यदि पछि ठुलो अलि पेट ठुलो भयो भने हिँड्न नसक्यो भने त्यति बेला भन्नुला भनेर सीताले झुट बोलिरहेकी हुन्छन्। उनको पेटमा बच्चा नभएको जानकारी गराउँछु। दर्शकबिन, गौरवको आमा धेरै समय हराएको सीताले अपहरण गरेको आफ्नै सासू विमला काकी फेरि पनि दर्शकबिन यता देवीको भेषमा आइसकेकी छिन्, आफ्नो बुहारीलाई बदला लिएकी छिन्, त्रिशूलीले हानेर हत्या गरिसकेकी छिन्। दर्शकबिनहरू, के अब सीता आफ्नो सासूलाई सीता आफ्नो सासूले सीतालाई मारिसकेकी होलिन् त या हस्पिटलमा होलिन् घाइते भएर? को को पर्खाइमा हुनुहुन्छ? नारी भाग आउन कतिजना पर्खाइमा हुनुहुन्छ? के कस्तो होला भनेर तपाईँहरूको धारणा, तपाईँहरूको विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।